नमस्कार, नमस्कार, नमस्कार। श्री दुई दाजु दिदी दाइ तथा बहिनी भाइहरूलाई हामी सबैको नमस्कार। तपाईँहरूलाई श्री दुई किन भन्यो भनेर भन्ठानेर भन्ठानु भयो होला। यो दुई भन्ने अङ्क जुन छ हामी नेपालीहरूको पूर्वपूर्वै गाँसी छ। हेर्नुहोस्, जस्तो कि अब नेपालीहरूको जनसङ्ख्या कति छ? 2 करोड चान्चुन। हेर्नुहोस्, अब यो चान्चुन चाहिँ यो के काटमार र द्वन्द्वले गर्दाखेरि कमी होला कि जस्तो भइरहेछ। बाँकी रह्यो दुई। हेर्नुहोस्, सरकार पनि दुई। हेर्नुहोस्, सरकार पनि दुई, एउटा सरकार गाउँमा, एउटा सरकार सहरमा। सेना पनि दुई। हेर्नुहोस्, एउटा सेना गाउँमा, एउटा सेना सहरमा। नेपाली काङ्ग्रेस पार्टी पनि दुई, सद्भावना पार्टी पनि दुई। अब एमाले पार्टी चाहिँ बाहिरबाट हेर्दाखेरि एक, भित्रभित्र त्यो पनि दुई। हेर्नुहोस् न यहाँ दुईको करामत। राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो पनि बाहिरबाट हेर्दाखेरि एक, भित्रभित्र त्यो पनि दुई। अब दर्शक महानुभावहरू, गरिबीको कुरा गरौँ। अब गरिबीको कुरा गर्दाखेरि इथियोपिया एक, नेपाल दुई। दुईको कुरा सुन्नुहोस् न यहाँ। अब जलस्रोतको धनीको कुरा गरौँ। जलस्रोतको धनीको कुरा गर्दाखेरि ब्राजिल एक, नेपाल दुई। हुँदा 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 2045 सालमा पहिलो राष्ट्रिय गाउँखाने कथा प्रतियोगितामा जस्तै यो दोस्रो राष्ट्रिय गाउँखाने कथा प्रतियोगितामा पनि फाइनलमा पुग्न सफल हुनुभएका गाउँखाने विद्वानहरू पनि दुई आउँदै हुनुहुन्छ। गाउँखाने विद्वान श्री दुई मदन वंश आचार्य र हरिकृष्ण श्रेष्ठ। स्वागत छ, स्वागत छ,
धन्यवाद धन्यवाद।
स्वागत छ, स्वागत छ, स्वागत छ।
हात एकदम साह्रो हो क्या हो क्या हो, के गरेको छैन, छुनै नहुने भएछ।
होइन, ओहो विद्वान, के छ तपाईँको हालखबर?
के हो हालखबर? तपाईँको हालखबर के छ नि?
ठिकै छ।
ठिकै छ?
तपाईँ अलि धेरै ममचा सेवन गर्नुहुन्छ कि क्या हो?
किन?
मुख त ठ्याक्कै चाउरी परेर ममचा चाउरी परेको छ, चाउरी परेछ।
हो र? मोमो चाउरी नपरे के चाउरी पर्छ त? राम्रै हो नि मोमो चाउरी परेको त।
तर अलि फुटेको मोमो जस्तो हो क्या तपाईँ?
तपाईँ किन यस्तो बुढी बुढी देखेको यस्तो?
तपाईँ धेरै बुढी बुढीसँग सङ्गत गर्नुहुन्छ अनि म जस्तो तरुण मान्छेलाई पनि बुढी नै देख्नुभयो तपाईँले।
होला होला, त्यस्तै होला।
अनि तपाईँ कस्तो यो लुगा धोएर खुइलेको जस्तो खातला खुत्लुक्कै रङ गएछ क्या तपाईँको, सन्चो छैन क्या तपाईँलाई?
अब यो हिजो आज रोड पम्पको पानीमा लुगा धुनुपर्छ, नुहाउनुपर्छ, खुइले होला नयाँले के गर्नु अब यस्तै हो पानीको करामत।
ए म त अब मिनरल वाटर खान्छु, मिनरल वाटरले नै लुगा धुन्छु अनि मिनरल वाटरले नै नुहाउँछु, जिउ नै मिनरल वाटर जस्तो छ मेरो।
वाह वाह, तपाईँले पत्याएर हाँस्या के अहिले?
त्यसैले चाहिँ अनि के
जे होस्, 45 सालमा प्रथम राष्ट्रिय गाउँखाने कथामा तपाईँले भेट्दा एकदम तपाईँ एकदम दादागिरी न दादागिरी हुनुहुन्थ्यो। अहिले त एकदम सोझो एकदम हुनुभयो बा, के हो यस्तो?
हो?
बडा खुसी लाग्यो बा।
ल धन्यवाद।
नमस्ते।
अहिले एकछिनपछि थाहा पाउनुहुन्छ है तपाईँले।
ए आमै, यो मान्छे त
ओ गाउँखाने विद्वान,
के हो यो? ओहो
विद्वान, यो कुस्ती खेल्ने अखडा होइन यो त राष्ट्रिय गाउँखाने कथा प्रतियोगिता हुने ठाउँ हो यो।
होइन, मेरो खुट्टा कति माथिसम्म जाँदो रहेछ भने हेरेको।
ओहो,
ओ ल, अब आफ्नो आफ्नो मेच र टेबलमा गएर बस्नु अब।
मेच र टेबलमा, मेच र टेबलमा कसरी बस्ने? मेचमा बस्नु नि टेबलमा बस्नु?
ले कहाँ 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 बस्नुभयो तपाईँ? कहाँ बस्नुभयो?
अहिले भर्खर तपाईँले आफ्नो आफ्नो मेच र टेबलमा बस्नुहोस् भन्नुभयो होइन? अनि उहाँ गाउँखाने विद्वान गएर मेचमा बस्नुभयो, अनि म गाउँखाने विद्वान आएर टेबलमा बसेँ।
यो एम्पायरको टेबल हो, यो एम्पायरको।
अब आइएमपिआर त हामी पनि त आइएमपिआरै हो नि। आम नेपालीहरूले प्यार गर्ने भएको हुनाले आइएमपिआर होइन त विद्वान?
त्यो त अब आजको गाउँखाने प्रतियोगितामा जसले विजय प्राप्त गर्छ उही हुने हो कि अरे आम जनताको प्यार। त्यो त अब हेर्नै बाँकी छ नि, होइन?
त्यो त पहिले नै रिजल्ट आउट भइसकेको छ नि, कसले जित्छ भन्ने कुरो।
यो विद्वानले मेचमा पनि बस्नु जाने रहेछ। ढाड राख्ने ठाउँमा जिउ राखेको छ, जिउ राख्ने ठाउँमा खुट्टा राखेको छ। के हो के हो?
होइन, यो मेच अलिकति फोहोर रहेछ क्या।
ए
त्यसैले हिपमा फोहोर लाग्ला भनेर।
अनि खुट्टाले सफा गरे।
ठिक नयाँ नयाँ जुत्ता हो क्या मेरो यो,
ल कुरा बुझ्यो, विद्वानै रहेछ मान्छे। ए ल ल, भनेपछि कुरा बुझ्यो।
सुरुवाल पुरानो जुत्ता नयाँ भएको हुनाले।
तपाईँ घरैबाट आउनुभयो कि अन्तै कतैबाट आउनुभएको यस्तो अस्पतालतिरबाट?
म अब दिनौँ भोज भतेर हुन्छ, पार्टीमा गएर आएको।
ए साँच्ची यो एम्पायर साहब, आजको गाउँखाने राष्ट्रिय प्रतियोगितामा पुरस्कार कति तोलाको राख्नुभएको छ क्यारे कुन्नी?
हजुर हजुर, तोला होइन, किलो किलो, 70 किलोको छ।
70 किलो सुन,
सुन होइन, मासु मासु
मासु मासु, 70 किलो मासु के अरे त्यस्तो?
ओ 70 किलो मासु काटेको खसीको
होइन, नकाटेको मान्छेको।
न।
नकाटेको मान्छेको हो, नकाटेको मान्छेको, केटीको कि केटाको?
हजुर हजुर हजुर, केटा होइन, नेता नेता।
नेता, नेता पुरस्कार पो, नेता पुरस्कार।
हजुर हजुर हजुर।
ल भयो,
उसमेदेखि म यो गाउँखाने कथा प्रतियोगितामा भाग नलिउँ जस्तो लाग्यो मलाई।
मलाई पनि त्यसै लागिरहेछ विद्वान।
अब किन भनेदेखि म त अब आफू फर्स्ट भएर यत्रो सुनको ढ्याक्क परेको तकमा, अनि तपाईँ चाहिँ द्वितीय भएर यत्रो फुच्चे चाँदीको जलब लगाएको कप त्यस्तो पाउनुहुन्छ भनेर पो त यो गाउँखाने कथा प्रतियोगितामा भाग लिन आएँ।
आशा गरे हुन्छ त्यस्तो।
अब त्यस्तो गनाउने नेता पुरस्कार लिनलाई कसले यो बेकार दुःख गर्छ, मिहिनेत गर्छ?
अरे त्यस्तो गनाउने नेता होइन, त्यस्तो गनाउने नेता होइन, कहिले पनि नगनाउने, जनतालाई आफ्नो जिन्दगी खनाउने, घुस खान एकदमै घिनाउने, नेपाललाई विकासको बाटोमा हिँडाउने, नेपाललाई विश्वकै शान्त देश भनेर चिनाउने त्यस्तो स्वच्छ छवि भएको नेता पुरस्कार दिइँदैछ आज।
ए बास्ना आउने? ए
आहा, ए गाउँखाने विद्वान हेर्नुहोस्,
ए जानुहोस् तपाईँ।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा भने जस्तै एउटा नेताको छायाले धेरै फरक पर्दछ यो देशमा। हेर्नु, त्यस्तै एउटा राम्रो स्वच्छ छवि भएको नेता नभएको कारणले गरेर यो देश झन् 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 मसान जस्तो हुन लाग्यो हेर्दा हेर्दै।
वाह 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 वाह।
उसमे त्यो नेताको होमन्जेको बेटा हो, मेरो बाउको नाम होमन्जे हो नि, अनि उसकै छोरा मै हो कि भन्दा क्या, आफूले जितेर आफूले पुरस्कार लगाउनु पर्ने हो कि भन्ने शङ्का लागेर कि।
को हो मान्छेको बेटा? यो आज यस्तैले त चलाइरहेको छ नि सबै देशै त्यस्तै छ, ठिकै छ नि, तपाईँले चलाएको बराबरै हो यो।
त्यो
ए बरु त्यो पुरस्कार राखेको नेता कहाँ छ क्यारे कुनी, यसो दर्शन गर्नु पाए मुड आउँथ्यो।
त्यो नेताको नाम अहिले भनि नै हालौँ, अहिले पुरस्कार पाउनु भएपछि थाहा पाइहाल्नुहुन्छ नि, होइन?
त्यो तै पनि हेर्न पाए अलिकति आउँथ्यो नि जाँगर।
हेर्न पाए होइन, चाकडी गर्न पाए हुन्थ्यो भने सुरुवातको।
पुरस्कारलाई चाकरी गर्नुपर्छ र।
त्यो नयाँ नेतालाई पनि बिगार्नु भयो उहाँले।
ल ल, पुरस्कारलाई चाकरी।
त दर्शक महानुभावहरू, अब हामी आजको राष्ट्रिय गाउँखाने कथा प्रतियोगिता सुरु गर्दैछौँ।
हजुर
प्रत्येक राष्ट्रिय गाउँखाने कथाको सही जवाबको लागि 10-10 नम्बर प्रदान गरिनेछ। जसले सबैभन्दा बढी अङ्क ल्याउँछ उसले नेता पुरस्कार पार्छ, जो हार्छ उसले धाँधली भयो धाँधली भयो भनेर आँखाबाट आँसु झार्छ।
अब त्यो धाँधली भयो भनेदेखि आँखाबाट आँसु मात्रै झार्ने होइन, धाँधली भयो भनेदेखि त बङ्गारा सङ्गारा झार्ने मान्छे नि स्ट्यान्ड बाई भएर बसिरहेको छ नि क्या। त्यो धेरै अन्डर एस्टिमेट चाहिँ नगरौँ क्या।
आँसु झारिहाल्यो भयो हो सुरुमै।
त्यो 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 पहिलेको नेपाल होइन क्या आँसु झारेर बस्ने, अब त बङ्गारा झार्ने नेपाल भइसकेको छ क्या।
ल
धेरै अन्डर एस्टिमेट चाहिँ नगर्नुहोस् ल एम्पायर साहब,
केही धन्न मन पर्दैन, म छु म छु के म छु यहाँ। ए
बुझ्नुभयो होला होइन?
त दर्शक महानुभावहरू, अब हामी आजको राष्ट्रिय गाउँखाने कथा प्रतियोगिता सुरु गर्दैछौँ। यस प्रतियोगितामा पहिलो गाउँखाने कथा सोध्ने पालो छ गाउँखाने विद्वान श्री
म हरिकृष्ण श्रेष्ठको।
होइन, श्री मदन वंश आचार्यज्यूको।
अब जसले सोधे पनि नम्बर मैले पहिले ल्याए भइहाल्यो नि, ठिकै छ, ठिकै छ नि।
ल सोधौँ है त।
सोध्नुहोस् सोध्नुहोस्।
विद्वान सोधौँ है, सोधौँ है भने के यसो यसो गरेर आँखा।
होइन तपाईँ त्यो कोरिएको रेकर्ड बजे जस्तो एकै ठाउँमा सोधौँ है त सोधौँ है त भनेर किन बज्नुहुन्छ? सोध्नुहोस् न, तपाईँले के सोध्नुहुन्छ पनि थाहा छैन है, तर मलाई उत्तर आइसकेको छ कि,
ओ
ए
त्यस्तो तातिसकेको छु क्या म एकदम।
ए सोध्नै
तपाईँले के सोध्नुहुन्छ पनि थाहा छैन, तर मलाई उत्तर आइसकेको छ, त्यस्तो स्ट्यान्ड बाई भएर तातिसकेको छु क्या म।
बाबा सोध्नै पाएको छैन उत्तर आइसक्यो, सोध्नै पाएको छैन उत्तर आइसक्यो। ल उसो भए क्या हो?
त्यही हो, Number number
ल विद्वान, ऊ नम्बरमा आइसक्यो यहाँ,
number number number
दिनुहोस् न नम्बर, मिल्छ भने दिनुभए भइहाल्छ नि।
सोधिहाल्नुहोस् न, Time loss नगर्नुहोस् होइन,
number number.
हजुर
सोध्नुहोस्
तपाईँले
ल ल
सोध्नुहोस्
के हो भनेर सोध्नु, मैले त्यही हो नि, नम्बर 10 नम्बर।
सोध्नुहोस्, हजुर सोध्नुहोस्।
सोधौँ है त। ल सुन्नुहोस्, ल सुन्नुहोस्, मासु पकाउने भाँडो सुन्नुहोस् है, मासु पकाउने भाँडो देशको लागि घाँडो, सबैजना मिलेर मिलाउनु पर्यो चाँडो, त्यो क्या हो?
मासु पकाउने भाँडो देशको लागि घाँडो, सबैजना मिलेर मिलाउनु पर्यो चाँडो। मासु पकाउने भाँडो देशको लागि घाँडो, सबैजना मिलेर मिलाउनु पर्यो चाँडो। Pressure cooker, pressure cooker, नम्बर नम्बर
कसरी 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 भन्नुहोस् न,
नम्बर लेख्नु न पहिले।
कसरी कसरी भन्नुहोस् न।
अब कसरी भन्ने, अब मासु पकाउने भाँडो भनेको प्रेसर कुकर भइहाल्यो, प्रेसर कुकर मासु पकाउने भाँडो भइहाल्यो। देशको लागि घाँडो भनेको प्रेसर कुकरलाई अहिले माओवादीहरूले बम बनाएर देशभरि पड्काइरहेछ, देशको लागि एकदम घाँडो भइरहेछ। अनि सबैजना मिलेर मिलाउनु पर्यो चाँडो भनेको सबैजना मिलेर वार्ता गरेर यो माओवादी समस्यालाई समाधान गर्नु पर्यो भनेको। मासु पकाउने भाँडो देशको लागि घाँडो, सबैजना मिलेर मिलाउनु पर्यो चाँडो। Number number.
Madan वंश आचार्यज्यू, जवाब ठिक हो,
हजुर हजुर,
ठिक।
जवाब ठिक हो।
जवाब ठिक हो। अब यो गाउँखाने विद्वानलाई सुरुमै गाह्रो अप्ठ्यारो गाउँखाने कथा सोधेर किन नर्भस पारिदिउँ भनेर सबैको मनमा खड्किरहेको देशभरि पड्किरहेको कुरा सोधेको ठ्याक्क मिलाएन है, के हो र?
वास्तवमा तपाईँले मैले यसको सही जवाफ दिन सक्दिनँ अनि गाउँ खान पाइयो भन्ने तपाईँले विचार गर्नुभएको थियो होला है। तर मेरो जर्नल नलेजको अगाडि यस्तो जब क्वेसन त के न के ठ्याक्क भनिदिइहालेँ मैले। जर्नल नलेजै बलियो भएको मान्छे पऱ्यो म।
जनरल नलेज भन्नु खोज्या जर्नल नलेज, नलेज पनि journal, colonel, DSP, inspector knowledge हुन्छ कि?
ए विद्वान, ओ विद्वान, सुन्नुहोस् है, सुन्नुहोस् है, यो मैले नजानेर यो जनरल नलेजलाई जर्नल नलेज भन्न खोजेँ होइन क्या। यो प्रेसर कुकर बम भनेको माओवादी र आर्मीसँग सम्बन्धित भएको हुनाले यसमा जनरल नलेज भन्दा पनि यसमा general knowledge, colonel knowledge, DSP knowledge, SP knowledge भन्ने यस्तो शब्द प्रयोग गर्नु राम्रो हुन्छ क्या यसमा।
वाह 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 वाह।
यो मैले आफैले उत्पादन गरेको शब्द हो। फेरि तपाईँले नेपाली शब्दकोशमा खोज्नु होला, भेटाउनु हुँदैन। यो मैले आफैले उत्पादन गरेको नयाँ नयाँ शब्द हो क्या।
यो कुरो र कुलोलाई भनेको जता लानु पनि सकिन्छ, अर्थ्याउनुहोस् अर्थ्याउनुहोस्, केही छैन, तपाईँलाई पनि
नम्बर।
हरिकृष्ण श्रेष्ठज्यूले पहिलो गाउँखाने कथाको सही जवाब दिनुभएर 10 नम्बर प्राप्त गर्नुभएको छ।
अधिकार छ।
भने अब अर्को गाउँखाने कथा सोध्ने पालो छ गाउँखाने विद्वान श्री हरिकृष्ण श्रेष्ठज्यूकै।
ए मेरै, ल सुन्नुहोस् विद्वान,
हजुर,
भन्नुहोस्,
अब तपाईँको कानमा त झ्याप झ्याप त्यो रौँ रहेछ, अब त्यो ब्लेड स्लेड छिराएर सबै कानको रौँ सौँ खौरिनुहोस्। फेरि मैले सोधेको गाउँखाने कथा तपाईँको कानको रौँले छेकेर भित्रसम्म नपुग्ला।
मेरो कान किन तपाईँकै जस्तै लामो च्यातिएको छ कि क्या हो, ब्लेडै छिराएर रौँ खर्नु मिल्ने चाहिँ?
ए उसमा त यसो गर्नु नि त, सलाई छ्वारेर कोरेर चुर्र पोल्नुहोस् न, डढोलो न डढोलो लगाउनुहोस् न।
किन यो चाहिने यो फाल्टो फाल्टो कुरा किन गर्छ यो मान्छे?
होइन, मैले पहिले नै यो मान्छेलाई फाल्टो फाल्टो कुरा सोधेर पहिले नै नर्भस बनाइदिने विचार गरेँ क्या मैले।
अब यत्रो वर्षदेखि
बिरालोले मुसा खेलाएको छ क्या, खेलै खेलै म बिरालो यो मुसा क्या,
अब यो अरे बिरालो त बिरालो जस्तै छ अहिले अनुहार ठ्याक्क के।
मुसा मुसा जस्तो छ।
यत्रो वर्षदेखि फाल्टो फाल्टो कुरा सुन्दा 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 प्रुफ भइसक्यो मान्छेलाई। अब यस्तो यसको फाल्टो कुराले केही नर्भस होला त म? ल सोध्नु सोध्नु सोध्नु
टाइम नष्ट नगर्नु, सोध्नुहोस् है।
सोध्नु है त, ल सुन्नुहोस् है त।
सोध्नु, ल भन्नुहोस्।
ठुलो ताप्केमा कालो दाल, ठुलो ताप्केमा कालो दाल, पकाएको दाल भैँमा हाल, जहाँ हाल त्यहाँ पुवाल, माथि माल तल ताल, भटभटे माइलोलाई जताततै काल। त्यो क्या हो? ठुलो ताप्केमा कालो दाल, पकाएको दाल भैँमा हाल, जहाँ हाल त्यहाँ पुवाल, माथि माल तल ताल, भटभटे माइलोलाई जताततै काल।
थाहा पाएँ, ल थाहा पाएँ, थाहा पाएँ। कति नै गाह्रो गाउँ कथा भनेर सोधेको होला, मेरो लागि तातो पनि झार्दैछ त। ल सुन्नुहोस्, ठुलो ताप्केमा कालो दाल, पकाएको दाल भुइँमा हाल, जहाँ हाल त्यहाँ पाल, माथि माल तल ताल, भटभटे माइलालाई जताततै काल भनेको के भनेदेखि सडकमा पिच तालेको,
कसरी कसरी कसरी
त्यो लुरुक्क परेपछि थाहा भइहाल्ने कुरा मिल्यो कि मिल्यो भन्ने कुरा।
कसरी भन्नुहोस् न।
कसरी भने यसरी, अब ठुलो ताप्केमा कालो दाल भनेको ठुलो भाँडामा अलकत्रा पकाएको, पकाएको दाल भुइँमा हाल भनेको अलकत्रा पाकेपछि सडकमा खन्याएको, जहाँ हाल त्यहाँ पाल भनेको जहाँ जहाँ पिच तालिन्छ त्यहाँ त्यहाँ भ्वाङ भ्वाङ ठुल्ठुलो खाडल पाल पर्छ भनेको, माथि माल तल ताल भनेको पिच गर्दाखेरि माथिकोलाई मालामाल हुन्छ, तलकोलाई पानी जमेर धाउनुमा तालै ताल हुन्छ भनेको। अनि त्यसरी त्यसरी जताततै पानी जमेर तालै ताल भएपछि त मोटरसाइकल चढेर आउने भटभटे माइलालाई जताततै कालै काल भइहाल्यो। चिरकी नागिन चटकी नागिन टाकी नागिन
हरिकृष्ण श्रेष्ठज्यू, जवाब ठिक हो, जवाब ठिक हो।
हँ? अब एसएलसीको क्वेसन त लिक हुने मुलुकमा मेरो गाउँखाने कथा पनि लिक भयो कि भनेर शङ्का लाग्यो।
ए मित्र, हेर्नुहोस्, तपाईँको गाउँखाने कथा लिक भएको होइन, मेरो बुद्धिको अगाडि तपाईँको गाउँखाने कथा एकदम विक भएको। यस्तो कुरामा मेरो दिमाग एकदम क्विक भएको, लिक भएको, लिक।
क्विक क्विक भए पनि एकछिनपछि लुइक हुन्छ नि।
मदन वंश आचार्यज्यूले पनि दोस्रो गाउँखाने कथाको सही जवाब दिनुभएर 10 नम्बर प्राप्त गर्नुभएको छ।
छ राख्नुहोस्।
अब अर्को गाउँखाने कथा सोध्ने पालो छ गाउँखाने विद्वान श्री मदन वंश आचार्यज्यूकै।
ए मेरो पाला, ल ल सुन्नुहोस्, ल सुन्नुहोस्।
हजुर,
मदारीले बाँदर नचाहोस्।
हो, त्यो त अब अनुहार हेरेर थाहा भइहाल्छ को बाँदर छ भन्ने कुरा त। अहिले म कुरा मिलाइहाल्छु सबै। ल सुन्नुहोस्, एमालेको खम्बा, सुन्नुहोस् है, एमालेको खम्बा 5 फुटे लम्बा, चिउँडोमा गरेको छ झुस्ली किरा जम्बा, बल्खुबाट उछिट्यो बालुवाटारले सम्बा, मोबाइलमा घन्टी आयो राजीनामा ठम्बा। त्यो क्या हो?
एमालेको खम्बा 5 फिटे लम्बा, चिउडोमा गरेछ झुसिल किला जम्मा, बल्खुबाट उछिट्यो बालुवाटारले सम्मा, मोबाइलमा फोन आयो राजीनामा थम्मा।
सम्बा ठम्मा।
केशव स्थापित, केशव स्थापित, भूतपूर्व मेयर केशव स्थापित।
कसरी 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 कसरी
कसरी अब एमालेको खम्बा भनेको उहाँ अब एमालेको खम्बा हुँदै हो, एकदम हर्ताकर्ता कार्यकर्ता पिलेरै हो उहाँ एमालेको। अब 5 फिटे जम्मा भनेको उहाँको हाइट त्यही 5 फिट 2 इन्च लेलिन हाइट भएको मान्छे उहाँ, होइन? अनि चिउडोमा गरेको छ झुसिल किरा जम्मा भनेको उहाँले यहाँ चिउडोमा दारीजुङ्गा पाल्नु भएको भनेको। अनि बल्खुबाट उछिट्यो बालुवाटारले सम्मा भनेको एमाले पार्टी छोड्न साथ बालुवाटारले समातेर काठमाडौँको मेयर बनाइदिएको भनेको। अनि मोबाइलमा फोन आयो राजीनामा थम्मा भनेको माओवादीले संसार छोड्ने कि नगरपालिका छोड्ने भनेर फोन गर्यो है। अनि त्यसपछि राजीनामा थम्मा। एमालेको खम्बा 5 फिटे लम्बा, चिउडोमा गरेको छ झुसिल किरा जम्मा, बल्खुबाट उछिट्यो बालुवाटारले सम्मा, मोबाइलमा फोन आयो राजीनामा थम्मा। केशव स्थापित। ल नम्बर
मदन वंशज्यू,
हजुर
नम्बर।
जवाब ठिक हो, जवाब ठिक हो।
हजुर, 10 नम्बर फालिदिनुहोस् न।
ओ विद्वान, फालिदिनुहोस् होइन, तपाईँले सोधेको गाउँखाने कथाको ठ्याक्क जवाब दिएपछि इज्जतका साथ 10 नम्बर मेरो अकाउन्टमा हालिदिनुहोस्।
हरिकृष्ण श्रेष्ठजीले अर्को गाउँखाने कथाको सही जवाब दिनुभएर अर्को 10 नम्बर प्राप्त गर्नुभएको छ। भने अब अर्को गाउँखाने कथा सोध्ने पालो छ गाउँखाने विद्वान श्री हरिकृष्ण श्रेष्ठजीकै।
ए मेरै?
हजुर,
ल ल सुन्नुहोस् न विद्वान, यता आउनुहोस्।
ल ल सुन्नुहोस्, भन्नुहोस्।
ट्याक्सी गर्छ टिट टिट, प्राइभेट कार गर्छ प्वान्ट। ट्याक्सी गर्छ टिट टिट, प्राइभेट कार गर्छ प्वान्ट। दुईटैले एकैपल्ट गर्दाखेरि tit point tit point tit point. त्यो क्या होला भन्नुहोस्?
ट्याक्सी गर्छ टी टी, प्राइभेट कार गर्छ प्वाँ, दुइटा एकैचोटि गर्दाखेरि T point T point T point भनेपछि एफएम स्टेसनहरू जुधेको होला।
प्वान्ट कसरी कसरी?
अब थुप्रो एफएम स्टेसनहरू छन्, एउटामा टिट परेको म्युजिक आइरहेको हुन्छ, अर्कोमा प्वान्ट परेको म्युजिक आइरहेको हुन्छ, दुइटा एकैचोटि जुत्दाखेरि टिट प्वान्ट टिट प्वान्ट टिट प्वान्ट
ल खुरुको गाउँ ल्याउनुहोस्, खुरुको गाउँ ल्याउनुहोस्, खुरुक
मिलेन। ए उसो टिभी च्यानलहरू जुधेको होला।
कसरी?
कसरी? अब यो थुप्रो टिभी च्यानलहरू छन्, एनटिभी हेऱ्यो भने टिट परेको दृश्य आइरहेको हुन्छ, फेसन टेलिभिजन हेऱ्यो भने एकदम प्वाट प्वाट परेको दृश्य आइरहेको हुन्छ, च्यानल चेन्ज चेन्ज गरेर हेऱ्यो भने टिट प्वाट टिट प्वाट टिट प्वाट त्यही होला।
ए भनेपछि नि कुरा बुझिहाल्यो नि, भनेपछि नि कुरा बुझिहाल्यो नि। तपाईँ पनि घरमा स्वाइन छोरछोरीको आँखा छलेर दिनभरि घरमा बसेर फेसन टेलिभिजन हेरेर बस्नु हुँदो रहेछ तपाईँ।
त्यो त अब जसले च्यानल चेन्ज चेन्ज गर्दै जाँदा के के आउँछ के के आउँछ के हेर्नु
होइन होइन, तपाईँको अनुहार हेर्दाखेरि नै फेसन टेलिभिजन हेर्नु जस्तो क्या त्यो फुडो फुडो अनुहार परेको छ क्या तपाईँको।
हो र? मान्छेले पत्याउनु पनि त पऱ्यो नि, भन्दैमा हुँदैन क्या अरे।
ल खुरुको गाउँ ल्याउनुहोस् न, गाउँ ल्याउनुहोस्, खुरुको गाउँ ल्याउनुहोस्।
गाउँले गाउँ दिने
ट्याक्सी गर्छ टिट टिट, प्राइभेट कार गर्छ प्वान्ट, दुइटैले एकैपल्ट गर्ने tit point tit point tit point, गाउँ ल्याउनुहोस्।
सक्नुहुन्न भने गाउँ दिइहाल्नुहोस् न,
हजुर।
सक्नुहुन्न भने गाउँ दिइहाल्नुहोस् न, के टाइम लस।
त्यही अब कुन गाउँ दिउँ भनेर विचार गरेर कि हिजो आज नेपालमा कुनै पनि गाउँमा छिरिसक्नु अवस्था छैन, त्यसले गाउँसँग होइन नेपालै लैजानुहोस् ल, जा
ल ठिक छ। अब आफ्नो गाउँभित्र छिरिसक्नु अवस्था छैन भनेर सधैँ गाउँ बाहिर बसेर हुन्छ?
ल
कुरा मिलाएर छिर्न सक्नु पऱ्यो नि आफ्नो देशको गाउँभित्र, सधैँ बाहिर बसेर हुन्छ?
ल ल ल छिर्नु
म कुरा मिलाएर छिर्छु नि आफ्नो देशको गाउँभित्र।
ल
ल ठिक छ। नेपाल अधिराज्यको सेरो फेरो सबै मेरो, नेपाल अधिराज्यको सेरो फेरो सबै मेरो। यत्रो काठमाडौँ उपत्यका तोडफोड भएर आगलागी भएर खरानी हुन लाग्दाखेरि पनि मन्त्री क्वार्टरमा बसेर रक्सी खाएर बस्ने बुद्धि नभएको मन्त्रीहरू चाहिँ सबै तेरो।
तेरो तेरो तेरो
नेपालका मठ मन्दिर देवी देवताहरू सबै मेरो, भूत प्रेत पिशाच राक्षस दानव दैत्य जति सबै तेरो।
तेरो त्यो पनि तेरो।
भगवान बुद्ध मेरो, भगवान बुद्ध मेरो, मान्छे मार्ने युद्ध चाहिँ तेरो। सारा नेपाली एकजुट हुने चाहिँ मेरो, जात भात छुवाछुत जति सबै तेरो। सगरमाथाको शिर मेरो, क्या सलिड लिएँ क्या आफूले चाहिँ मैले। सगरमाथाको शिर मेरो, जहिले पनि पहिरो गएर बाटो बन्द गर्ने कृष्ण भिर चाहिँ तेरो।
त्यो पनि तेरो।
चन्द्र सूर्य अङ्कित रातो झन्डा मेरो, चन्द्र सूर्य अङ्कित रातो झन्डा मेरो, विरोधको लागि जताततै देखाइने कालो झन्डा जति सबै तेरो। आते पाते त्यति पनि भन्न जाँदैन, तेरीमा लन्टनी भाते क्या हो
क्या हो क्या हो
क्या हो?
क्या हो?
क्या हो क्या हो?
ट्याक्सी गर्छ टी टी, प्राइभेट कार गर्छ प्वान्ट, दुइटैले एकैपल्ट गर्दाखेरि tit point tit point tit point भनेको काठमाडौँमा ट्राफिक जाम भएको हो। मूर्ख, के भन्ने? उत्तरै राखेर भन्दाखेरि पनि भन्नु नसक्ने कस्तो मान्छे के भन्ने?
कसरी भन्नुहोस् न, कसरी?
अब एकदम गाह्रो अप्ठ्यारो खालको सोधेको हो कि भन्ठानेको। अब यही हिजो आज दिनका दिन भएर चाहिँ अब के गर्ने, मैले त्यतातिर ध्यानै दिइनँ मैले।
अब कसरी भन्दाखेरि अब ट्राफिक जाम हुँदाखेरि ट्याक्सीले टिट गर्छ, प्राइभेट कारले प्वान्ट गर्छ, दुइटैले एकपल्ट गर्दाखेरि tit point tit point tit point tit point हुन्छ क्या। हिजो आज त दिनौँ काठमाडौँ उपत्यकामा जुलुस आउँछ है, अनि दिनौँ टिट पोइन्ट टिट पोइन्ट।
ल
अब त हुँदा हुँदा काठमाडौँको नामै फेरेर टिट पोइन्ट सहर राखे भइसक्यो।
ल ल ल
अब ट्याक्सी गर्छ टिट टिट, प्राइभेट कार गर्छ पोइन्ट, दुइटैले एकपल्ट गर्दाखेरि tit point tit point tit point. Number number.
Madan Mamsa आचार्यजीले 3 पार्टको जवाब दिन सकेपछि हरिकृष्ण श्रेष्ठजीले अर्को 10 नम्बर 3 पार्ट गर्न सफल हुनुभएको छ। अहिलेसम्मको स्कोर यस प्रकार छ, हरिकृष्ण श्रेष्ठको 30, मदन वंश आचार्यको 10।
इस इस
अब अर्को गाउँखाने कथा सोध्ने पालो छ गाउँखाने विद्वान श्री मदन वंश आचार्यजीको।
मेरो ल सुन्नुहोस् यहाँ, मैले चाहिँ एकदम अघि सजिलो सजिलो सोधेको थिएँ होइन, ल अब जवाफ दिनुहोस्, सक्छ तागत छ भने अहिले जवाफ दिनु ल।
हजुर,
सुन्नुहोस्, परेवा हो, सुन्नुहोस् है, परेवा हो तर माकुर घुर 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 घुर्दैन, त्यो क्या हो?
परेवा हो तर माकुर घुर घुर गरेर घुर्दैन भनेको परेवै हो।
कसरी?
किनभने परेवा भनेको त शान्तिको प्रतीक हो। जुन देशमा शान्ति हुन्छ त्यो देशमा मात्रै परेवा माकुर घुर घुर गरेर घुर्छ क्या। जुन देशमा अशान्ति हुन्छ है त्यो देशमा परेवा ए म बसेको छु टाउको झोक्रा यसरी यसरी टाउको झोक्राएर म बसेको जस्तो यसरी नघुरिकन बस्छ क्या। त्यही हो।
यो परेवा भनेको शान्तिको प्रतीक भएको र देशमा अशान्ति भएको कारणले परेवा घुर्दैन भन्ने कुरालाई म अत्यन्त कदर गर्छु। तर कदर गर्दा गर्दै तुरुन्तै उठ्नेखेरै म तुरुन्तै बदर पनि गरिदिन्छु हेर्नुहोस्, किनभने जवाफ मिलेन। गाउँले आउनुहोस् कुरक्क।
ए उसमा ब्रोइलर कुखुरा होला, तपाईँले ब्रोइलर कुखुरा र परेवा छुट्याउनु सक्नु भएन होला, अनि ब्रोइलर कुखुरा घुर्ला भनेर दिनभरि बाटो हेरेर बसेको होला, ब्रोइलर कुखुराले के घुर्थ्यो?
कुखुरा खाँदा खाँदा दिमागै कुखुरा कुखुरा जस्तो भइसक्यो, बसेको पनि कुखुरै छ ठ्याक्कै। ल ल
यो कुखुरा क्वालिटीको मान्छे हो भनेर कुखुराको कुरा सोधेको कि भनेर नै।
परेवा हो तर माकुर खुर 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 खुर्दैन, त्यो क्या हो?
ल उसले तपाईँले मलाई नेपाल देश दिनुभयो होइन, म तपाईँलाई यस्तो गाह्रो देश दिन्छु है, डिल गर्न एकदम गाह्रो देश दिन्छु, त्यो देशसँग डिल गरेर हेर्नुहोस् है।
ठिक छ।
अहिले हाम्रो प्रधानमन्त्री जानुभएको छ नि भ्रमणमा, त्यो देशलाई हेर्नुहोस्, इन्डियाले हेर्नुहोस् ल, इन्डियाले हेर्नुहोस् ल।
इन्डिया इन्डिया ल ठिक छ। इन्डियाको सेरो फेरो सबै मेरो, इन्डियाको सेरो फेरो सबै मेरो, इन्डियामा भएका बगली मारा पाकेट मारा चोर डाँका ठग आतङ्ककारी सबै तेरो। नेपाललाई एकदम आफ्नो असल छिमेकी सम्झेर माया गर्ने त्यहाँका दुई चारजना नेताहरू चाहिँ मेरो। नेपाललाई असाध्यै हेप्ने, जहिले पनि त्यही पुरानो 1950 को सन्धि देखाएर चेप्ने त्यहाँको ब्युरोक्रेट्सहरू चाहिँ सबै तेरो।
तेरो तेरो, मेरो नाम मेरो, तेरो नाम तेरो,
मेरो नाम मेरो, तेरो नाम तेरो। ए अहिले नाम फेर्नु पाइन्छ यसरी राम्रोसँग सुन, तेरो नाम तेरो, मेरो नाम मेरो।
मेरो नाम मेरो, तेरो नाम तेरो।
यहाँ सुन्नु, साई बाबा मेरो, ल सुन्नु, साई बाबा मेरो।
कोरे कोरे कोरे
यहाँ शिवरात्रिमा त्यहाँबाट लङ्गोटी नलाइकन आउने नाङ्गे बाबाहरू चाहिँ तेरो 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 तेरो,
तेरो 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 तेरो। नाङ्गे नाङ्गे बाबा तै घरमा लैजा, घरमा लगेर नाङ्गे बाबा हावा गरेर सँगै सोध लैजा।
नाङ्गे बाबा सबै तेरो हो। अनि इन्डियाको त्यो राम्री अचेलको राम्री हिरोइन छ नि ऐश्वर्या राय, आहा, त्यो ऐश्वर्या राय चाहिँ मेरो। त्यो ऐश्वर्या रायको बोयफ्रेन्डहरू चाहिँ सबै तेरो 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 तेरो।
त्यो मैले पहिले नै लभ गरेर छोडिसकेको केटी, यसलाई भेटाएर कस्तो काम
हो सबै पत्या गर्नु, सबैले पत्याउँदै मान्छेको कुरा।
के किन केटी भेटाएर ल।
अनि बम्बईमा बेचिएका नेपाली चेलीबेटीहरू सबै मेरो।
त्यो चेलीबेटीहरूलाई बेच्न लाने कुटुनी दलालहरू सबै चाहिँ तेरो।
तेरो
आते पाते त्यति बाते पनि नजाने तेरीमा ल्वाटे ट्वाटे भाते त्यो क्या हो?
क्या हो?
क्या हो?
क्या हो?
क्या हो?
क्या हो? परेवा हो, तर माकुर घुर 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 घुर्दैन भनेको परेवै हो।
परेवा त मैले अघि नै भनिसकेँ नि परेवा।
त्यो उड्ने र घुर्ने परेवा होइन के? उड्ने र घुर्ने परेवा होइन कि? पात्रमा पाइने परेवा के? तिथि परेवा, परेवा द्वितीय तृतीय चौथी भन्ने। यसको दिमागमै हुँदैन यो कुरा।
ठिक ठिक ठिक, तिथि परिवारले कहिले पनि घुर्दैन।
त्यो मैले अलिखेरमा सोध्छु भनेर ठिक्क पारेर राखेको गाउँने कथा पहिले नै यसले लिक भएर सोधिहाल्यो।
जे मनलाई त्यही भनिँदैन मान्छे।
हरिकृष्ण श्रेष्ठज्यूले माकुर घुरघुरको जवाब दिन नसकेपछि मदन वंश आचार्यज्यूले अर्को 10 नम्बर माकुर घुरघुर गर्न सफल हुनुभएको छ। अब अर्को गाउँखाने कथा सोध्ने पालो छ गाउँखाने विद्वान श्री हरिकृष्ण श्रेष्ठज्यूको।
ए सुन है, ए ल सुन, आफू चाहिँ मर्ने, आफू चाहिँ मर्ने, अर्काको भुँडी भर्ने, त्यो क्या होला?
ल भन्, आफू चाहिँ मर्ने अर्काको भुँडी भर्ने, आफू चाहिँ मर्ने अर्काको भुँडी भर्ने कि धान कि चिउरा? चिउरा ल चिउरा
चिउरा, चिउरा पनि मर्छ कै?
ल।
चिउरा मर्ने, मकै घाइते हुने, दाललाई अस्पताल लैजाने, भटमासको ओपन हार्ट सर्जरी गर्ने, के यो क्वालिटी नभयो कुरा सर यो मान्छे?
यो गाउँले विद्वानै हेर्ने वास्तवमा एउटा साहित्यिक दिमागले सोचेर हेर्नु नि, चिउरा मर्थ्यो कि मर्दैन भन्ने कुरा।
के भन्ने, दाल पनि मर्छ कै?
हेर्नुहोस्, मङ्सिरमा धान पाकेपछि धानलाई पहिला काटिन्छ, काटेपछि ढुङ्गामा लगेर चुट्नु चुट्छ, तातो पानीमा उसिन्नु उसिन्छ, अनि लगेर हाँडीमा फुट्नु फुट्छ, ओखलमा लगेर कुट्नु कुट्छ। धान चिउरा हुँदाखेरि नै मरिसकेको हुन्छ। त्यो मरिसकेको चिउरालाई अझ फेरि तातो पिरो तरकारीमा मुछेर थालबाट मुखमा, मुखबाट पेटमा, पेटबाट खेतमा जाँदाखेरि मर्दैन। के हो चिउरा
टाइम लस नगर्नुहोस्, खुरुको गाउँ ल्याउनुहोस्, खुरुको गाउँ ल्याउनुहोस्। आफू चाहिँ मर्ने, अर्काको भुँडी भर्ने, त्यो क्या होला भन्नुहोस्?
आफू चाहिँ मर्ने अर्काको भुँडी भर्ने। ल औषधि भइहाल्यो। मैले नेपाल दिँदाखेरि मलाई इन्डिया दिनु भएन, संसारै लैजानुहोस् ल। के काजी काजी हो।
मान्छे ठुलो देख्यो ठुल्ठुलो चिज जिम्मा लाउँछ क्या यो मान्छेले। संसार चलाउने आँट देख्यो संसारै जिम्मा लगाइदियो, के भन्ने? आफूलाई भने फुर्सदै छैन, के भन्ने?
ल ल ल खुब लिने मैले।
ल ठिकै छ, अब दिएको कुरा लिनै पऱ्यो नि होइन। यो संसारको सेरो फेरो सबै मेरो, यो संसारको सेरो फेरो सबै मेरो, यो संसारमा नभएको कुरा चाहिँ सबै तेरो। अरबमा भएको पेट्रोलको फाइदा चाहिँ मेरो, अरबमा भएको पेट्रोलको फाइदा चाहिँ मेरो, नेपालीको घाँटी काटेर मार्ने आतङ्ककारीको बेकायदा चाहिँ तेरो। जर्ज बुस मेरो, क्या सलिड लिन्छु क्या म आफू चाहिँ। जर्ज बुस मेरो, इराकमा ओछ्याएको एम्बुस जति सबै तेरो। इन्डिया र पाकिस्तानमा भएका ठुला ठुला आणविक भट्टीहरू सबै मेरो, नेपालमा भएको जाँड खाने भट्टी जति सबै तेरो। त्यो सिङ्गापुरको भूतपूर्व प्रधानमन्त्री ली क्वान you जस्तो दिमाग भएको नेता चाहिँ मेरो। नेपालको कुन चाहिँ नेता मनपर्छ छानेर लैजा, तँलाई नै भयो तेरो। ए लैजा, कुन चाहिँ नेता मनपर्छ लैजा, छानेर लैजा।
के भने मैले केही सुनिनँ, तल यसो हेरेर पऱ्यो।
अब बुद्धि नपुगेर रुमालले मुख छोपेपछि कहाँबाट सुन्छ त? ल म अब यो संसारमा धेरै थोक छ है, अब त्यो भनेर साध्य हुँदैन, होलसेलमा भन्छु क्या म, होलसेलमा है। यो संसारमा भएको सबै राम्रो र राम्री चिजहरू सबै मेरो, नराम्रो चिजहरू सबै तेरो। आते पाते त्यति पनि भन्न जाने तेरोमा लटपटे भाते क्या हो
क्या हो
क्या हो?
क्या हो?
क्या हो?
आफू चाहिँ मर्ने अर्काको भुँडी भर्ने भनेको नेपालका विद्यार्थीहरू। सुनिस् ताली बजेको, सुनिस् क्या ताली आयो मेरो कुरामा। आफू चाहिँ मर्ने अर्काको भुँडी भर्ने भनेको नेपालका विद्यार्थीहरू।
कसरी कसरी
अब कसरी, अब त्यति पनि थाहा छैन एम्पायर भएर के भन्ने हो।
थाहा छैन।
अब कसरी भन्दाखेरि अब नेपालका विद्यार्थीहरू अब है, अब आन्दोलन भएकै अगाडि बढ्छन्, के के न होला भनेर कुटाइ पनि खान्छन्, चुटाइ पनि खान्छन्, पुलिसको मुदाइ पनि खान्छन्। अनि त्यसपछि अब आन्दोलन भयो कि के के न होला देशलाई भनेर चाहिँ गोली खाएर मर्छन्। विद्यार्थीहरू चाहिँ गोली खाएर मर्छन्, नेताहरू चाहिँ सत्तामा जान साथ आफ्नो भुँडी भर्छन्। फेरि क्या ताली आयो ल। यसमा तपाईँले मलाई 20 नम्बर दिनुपर्छ, 20 नम्बर।
राम्रो राम्रो राम्रो, असाध्यै राम्रो।
यो सलिड भएको हुनाले 20 नम्बर दिनुपर्छ।
गाउँखाने प्रश्न पनि राम्रो, जवाब पनि त्यत्तिकै राम्रो।
नराम्रो त म सोध्दै सोध्दिनँ नि।
मलाई असाध्यै चित्त बुझ्यो।
अब मान्छे पनि राम्रो, गाउँखाने कथा पनि मान्छे पनि नराम्रो, कुरा पनि नराम्रो, मान्छे पनि वाहियात, कुरा पनि वाहियात।
मदन वंश
टेप बजाएको थाहा छैन उसलाई, ताली दङ्ग परेको थियो हावामा।
आचार्यज्यूले यस गाउँखाने कथाको सही जवाब दिन सकेपछि हरिकृष्ण श्रेष्ठज्यूले अर्को 10 नम्बर प्राप्त गर्नुभएको छ। अहिलेसम्मको स्कोर यस प्रकार छ, मदन वंश आचार्यको 20, हरिकृष्ण श्रेष्ठको 40।
20 40। हरिकृष्ण श्रेष्ठको नम्बर सुनेर मदन वंश रुन थालिस्।
किन रुनु, किन
अब अर्को गाउँखाने कथा सोध्ने पालो छ गाउँखाने विद्वान श्री मदन वंश आचार्यज्यूको।
मेरो होइन त।
हजुर,
ल सुन्नुहोस्, ल सुन्नुहोस् है विद्वान, ल सुन्नुहोस्, यहाँ आउनुहोस्। बिहान उठ्ने बित्तिकै वाक वाक गर्ने त्यो क्या हो?
बिहान उठ्न साथ वाक वाक गर्ने समाचार सुने होला नि।
कसरी?
अब किनभने हिजो आज नेपालमा एउटा राम्रो राम्रो समाचार आउँदैन। बिहान उठेर समाचार सुने कि यति मान्छे मऱ्यो, यति मान्छे अपहरण भयो, यहाँ पड्क्यो, यहाँ छड्क्यो भन्ने यस्तै सिवाको समाचार सुन्नु पाइँदैन। अनि नेपाली जनतालाई बिहान उठ्न साथ वाक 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 लाग्न थाल्छ क्या, त्यही हो कि भन्ने ठानेको।
गाउँले गाउँ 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 गाउँ
उसमा जनसङ्ख्या बढ्न लाग्यो होला नि, जनसङ्ख्या।
कसरी?
अब कसरी भन्दैन, अब आइमे मान्छेहरू प्रेग्नेन्ट भयो भने वाक वाक आउँछ नि, त्यही हो कि भन्ने ठानेको।
अब आइमाई मान्छेहरू वा प्रेग्नेन्ट भएपछि बिहान मात्र वाक वाक गर्छ, बिहान बेलुका दिउँसो जतिखेर पनि वाक वाक गर्छ अरे। यो विद्वान प्रेग्नेन्ट भएर जन्मेकै होइन जस्तो यो एक्सिडेन्ट भएर जन्मेको यो विद्वान।
अब म जस्तो तपाईँ जस्तो म अब दिनभरि प्रेग्नेन्ट भएको आइमाईको पछि लाएर हिँड्ने मान्छे पनि त होइन नि, मलाई त्यस्तो कुरा थाहा हुनुलाई।
ल भन्नु, ल गाउँ ल्याउनुहोस्।
ल गाउँ त उसमा ल
बिहान उठ्ने बित्तिकै वाक वाक गर्ने चाहिँ क्या हो?
उसमेदेखि नेपालको संसद भवन है 3-4 वर्ष भइसक्यो त्यसै खाली भएको छ है। त्यो खाली भएर भूत आउनु लागेको छ कि आजकल। पहिले पहिले संसदहरू आउँथ्यो, हिजो आज भूत आउनु थालेको छ क्या।
ल ल
त्यसैले त्यो भूत आउने संसद भवन तपाईँलाई ल।
ल ल ठिक छ।
ल
संसद भवन होइन, ल सुन्नु। संसद भवनको सेरो फेरो सबै मेरो, संसद भवनको सेरो फेरो सबै मेरो। संसद भवनभित्र भएको माकुरा, माकुराको जालो, भैँ नपुसेर कक्रक्क परेको भैँ पुस्ने टालो, ढुसी, त्यहाँभित्र भएको छुचुन्द्रो, मुसा मुसी सबै तेरो।
मेरो नाम मेरो, तेरो नाम तेरो,
हुन्छ, तेरो मेरो नाम मेरो, तेरो नाम तेरो। अनि 2046 सालमा त्यत्रो जनताले दुःख गरेर ल्याएको त्यस्तो राम्रो प्रजातन्त्र चाहिँ मेरो। त्यस्तो राम्रो प्रजातन्त्रलाई लात्ताले हानेर कुटेर धुतेर चिमोटेर ठुटेर शिथिल पारेर दरबारमा बुझाउन लाने वातावरण बनाउने बुद्धि चाहिँ तेरो।
तेरो, मेरो नाम मेरो, तेरो नाम तेरो।
अनि त्यो संसद भवनभित्र भएको त्यत्रो सारा जनताहरूले मान सम्मान दिएको त्यहाँभित्र भएको त्यत्रो इज्जतदार कुर्सीहरू सबै मेरो। त्यस्तो इज्जतदार कुर्सीहरू हुँदाहुँदै हिलै हिलो धुलै धुलो थुकै थुक थुकिराखेको थुकमाथि सडकमा यसो थ्याच्च बसेर खुसी भएर खुब राम्रो ठाउँमा बस्न पाएँ भनेर खुसी हुने बुद्धि चाहिँ तेरो है। यो देशमा चाँडै शान्ति ल्याएर उन्नति गरौँ भने कत्रो इच्छा मेरो। जसरी हुन्छ सशस्त्र प्रहरीले भ्यानमा राखेर लगेको फोटो भरे 8 बजेको समाचारमा देखाइदियोस् भनेर ट्रकमाथि बसेको प्रहरीले आफैले हात दिनु गएर पुलिस दाइ मलाई पनि तान्नुहोस् त, मलाई पनि तान्नुहोस् भनेर आफैले हात दिएर तस्बिर खिचाएको छ कि छैन भनेर क्यामेरातिर यसो फर्केर हेर्ने बुद्धि चाहिँ तेरो। आते पाते त्यति बाते पनि नजाने तेरीमा लाटी लाटी भाँचे चाहिँ क्या हो, क्या हो?
क्या हो क्या हो?
क्या
बिहान उठ्ने बित्तिकै वाक वाक गर्ने भनेको मर्निङ वाक गर्ने के? मर्निङ वाक।
बिहान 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 उठ्न साथ कसैले यसरी वाक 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 यसरी वाक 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 यसरी यसरी कोही मर्निङ वाक यसरी वाक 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 यसरी मर्निङ वाक गर्छ? ए बिहान उठ्न साथ कसैले यसरी वाक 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 यसरी मर्निङ वाक गर्छ? हारे भन्न यसरी पनि कसैले वाक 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 वाक
ल यो
यसरी मर्निङ वाक गर्छ?
यो मान्छे रुन थाल्यो त है अब।
ए हारे भन्न, हारे भन्न, बरु हारे भन्न।
ए किन हार्यो भन्ने?
बिहान उठ्न साथ कसैले यसरी वाक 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 ओ I'm back, तपाईँ बिहान उठ्न यसरी वाक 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 यसरी गर्छ?
ल ल अब मैले त्यसरी हातमा राखेर, ए मैले हातमा मुखमा राखेर वाक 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 भनेको छु मैले।
म त त्यस्तो गर्दिनँ।
अनि WALK wall भनेको छ त बिहान उठ्न साथ वाक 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 गर्ने भने होइन?
ए दौले किन सबै कुरा ए गाउँखाने कथामा सबै भन्नुपर्छ?
हारे भन्न, हारे भन्न,
किन हारे त भनिरहेको छौ नि, हारे भनिरहेको छौ नि। ए हारे किन हारे भन्ने?
हारे भने भन्छ, बरु हारे भने हुन्छ क्या। मर्निङ भनेकै देखाएको छैन होला यो मान्छेले।
ए मर्निङ देखाएको छ कि छैन?
12 बजीसम्म सिरकले मुख छोपेर सुत्छ होला यो मान्छेले।
ए मर्निङ वाक देखाएको छ कि छैन, मर्निङ देखाएको छ कि छैन भन्ने कुरा त भुँडी हेरेर थाहा पाइहाल्छ नि, कसले देखाएको छ कसले देखाएको छैन भन्ने कुरा।
त्यो त बाबु, त्यो त जसको बुद्धि ठुलो हुन्छ त्यसको भुँडी पनि ठुलो हुन्छ। जसको बुद्धि ठुलो हुन्छ त्यसको भुँडी पनि ठुलो हुन्छ। किन भन्दाखेरि बुद्धि भएको मान्छेले धेरै धेरै काम गर्छ, धेरै धेरै काम गर्यो भने धेरै धेरै पैसा कमाउँछ, धेरै धेरै पैसा कमायो भने मिठो मिठो चिज खाइन्छ, मिठो मिठो चिज खायो भने भुँडी लाग्छ। जसको बुद्धि हुँदैन त्यसको भुँडी पनि हुँदैन, स्याप्प परेको हुन्छ।
धेरै खाए मल, थोरै खाए बल भन्ने कुरा थाहा छ कि छैन तपाईँलाई?
ए तपाईँले खायो भने मल, मैले खायो भने बल।
बल त बलै जस्तो देख्नु भएको छ।
एम्पायर सर वा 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 गर्छ नि।
अहिले रङशालामा नजानुहोस् है, हिर्काइदिएला फेरि।
बिहान उठ्दा कसैले वा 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 गर्छ।
म त गर्दिनँ त्यस्तो, म गर्दिनँ। ल,
यसलाई नम्बर नदिनुहोस्, यसलाई नम्बर दिनु पाइँदैन यस्तो चिजमा।
ल चाँडै चाँडै दिनुहोस् न, के यो फाल्तु कुरा सुन्दा यो मान्छेको?
नम्बर नदिनुहोस् है त्यसलाई,
हरिकृष्ण श्रेष्ठजीले वाकको जवाब दिन सकेपछि मदन वंश आचार्यजीले अर्को 10 नम्बर प्राप्त गर्नुभएको छ।
छि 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 छि,
त्यसो नगर्नुहोस्, हेर्नुहोस्, त्यसो नगर्नुहोस्।
नम्बर नदिनु भने मैले यस्तो
अब डब्लुएलको वाक भन्यो भने त क्वेसन आउट भइहाल्यो, थाहा भइहाल्यो, कहाँ त्यसरी हुन्छ?
नम्बर
त्यो जबरजस्ती गरेर हुन्छ?
नम्बर नम्बर नदिनु,
जबरजस्ती नगर्नुहोस्, हेर्नु, त्यसो नगर्नु न। क्या गजबको मान्छे छ बा।
कस्तो यो मान्छेले ल्याउने नहुने फाइनलमा।
जबाई चिजमा वा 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 गरेर नम्बर दिने।
यो मान्छे कसरी फाइनलमा पुगेको भन्ने कुरा त मैले अहिले थाहा पाएँ नि, यसरी पुगेको रहेछ जबरजस्ती।
दर्शक महानुभावहरू, हरिकृष्ण श्रेष्ठले वाकको जवाब दिन सकेपछि मदन वंश आचार्यजीले अर्को 10 नम्बर प्राप्त गर्नुभएको छ।
बिहान
अहिलेसम्मको स्कोर यस प्रकार छ, हरिकृष्ण श्रेष्ठको 40, मदन वंश आचार्यको 30। अब अर्को गाउँखाने कथा सोध्ने पालो छ हाम्रो गाउँखाने विद्वान श्री हरिकृष्ण श्रेष्ठजीको।
एम्पायरको स्वरै मसिनो बनाइदियो यो मान्छेले, किन डराउनु पर्यो, म छु नि यहाँ।
त्यो यस्तो मानिरहेको छु, खालि हेप्छ बा अहिले।
ल सुन, डाँडाको बिचमा इँटाको डुङ्गुर, डाँडाको बिचमा इँटाको डुङ्गुर, डुङ्गुरमा बस्छ सुँगुरै सुँगुर, त्यो क्या हो ल भन।
डाँडाको बिचमा इँटाको डुङ्गुर, डुङ्गुरमा बस्छन् सुँगुरै सुँगुर, इँटा भट्टाको साउले सुँगुर पालेको,
क्या हलुका क्वालिटी नपुगेको जवाब दिन्छ यार यो मान्छेले।
उसो भए तेरो टाउकोमा जुम्रा परेको।
कसरी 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 तेरो टाउको कसरी जुम्रा पऱ्यो?
डाँडा भनेको तेरो टाउको भइहाल्यो, इँटाको डुङ्गुर भनेको हिजो आज हडताल भएर बाटोमा हिँड्यो कि इँटाको डुङ्गुर परिहाल्छ टाउको माथि, त्यही हो।
अनि सुँगुरै सुँगुर भयो नि।
सुँगुर पऱ्यो भने सुँगुर सुँगुर भयो, तेरो टाउकोमा जुप परेको जुम्रा।
ए जुम्रा र सुँगुर उस्तै उस्तै हुन्छ।
आई ग्लासले हेऱ्यो भने थुतुनो चुचु चुचु हुन्छ, दुइटाको उस्तै त हुन्छ नि।
ए ल कुरा बुझिहाल्यो नि, उसले कुरा बुझ्यो। उसले उहाँ यहाँ भात राख्नु हुँदो रहेछ, यहाँ जुम्रा राख्नु हुँदो रहेछ होइन, अनि आइग्लासले हेरेर जुम्रा र भात चोपा चोपा खानु हुँदो रहेछ।
छ्या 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 छ्या, कस्तो घिनलाग्दो, यस्तो घिनलाग्दो हुन्छ।
तपाईँ खानेकुरालाई जे पायो त्यही भन्छ यार, खाने
यो मान्छे कसरी फाइनलमा पुगेको भन्ने कुरा मैले थाहा पाएँ अहिले।
क्वालिटी नपुगेको कुरा गर्छ यार यो मान्छे।
यस्तालाई पनि फाइनलमा ल्याउनुहुन्छ तर्सेर?
अब सक्नुहुन्न भने गाउँ दिनुहोस् न, भइहाल्यो नि, अब किन अब
कुरोको गाउँ दिनुहोस् न
के गाउँ दिने अब, व्यवस्था दिनु पाइँदैन पाइँदैन।
व्यवस्था, बहुदल व्यवस्था ले म चलाइदिन्छु, राम्रोसँग चलाइदिन्छु
ए चलाउँछ, त्यही जस्तोले चलाएर सबै ध्वस्त भएर आयो। यसले व्यवस्था काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थाले ल जा,
ल ठिकै छ। उसो काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थाको सेरो फेरो सबै मेरो, काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थाको सेरो फेरो सबै मेरो। यहाँ टुँडीखेलमा एउटा जुलुस आउँदाखेरि उहाँ धुरीखेलसम्म ट्राफिक जाम हुने नाजुक अवस्था चाहिँ तेरो हो। महिनै पछि थपिने हजारौँ मोटरसाइकलबाट आउने भन्सारको फाइदा चाहिँ मेरो। त्यत्रो हजारौँ मोटरसाइकल थपिँदाखेरि पनि 1 किलोमिटर बाटो पनि नथप्ने कस्तो वाहियात बुद्धि तेरो, हँ? ए कस्तो वाहियात बुद्धि तेरो। संसारमै राम्रो भनेर नाम कमाएको काठमाडौँ उपत्यका मेरो। यस्तै गति हो भनेदेखि त अर्को 10 वर्षपछि के हविगत होला ए तेरो,
जस्तो हुन्छ तेरो उस्तै हुन्छ मेरो।
हँ? के हविगत होला तेरो? बल्ल एउटा अर्को रिङ रोड बनाइदिन्छु भनेको छ चाइनाले मेरो, बल्ल एउटा अर्को रिङ रोड बनाइदिन्छु भनेको छ चाइनाले मेरो। बागमती कोरिडोर विष्णुमती लिङ्क रोड बनाउनु भनेको कुरा के हो? हावा खायो तेरो? ए किन बोल्दैन, हावा खायो तेरो?
यसले प्रधानमन्त्री सम्झेछ मलाई भन्दा चाहिँ के भन्नु, के त्यति
प्रधानमन्त्री नभए पनि यसो प्रधानमन्त्री घरमा गएर यसो टाकटुक गर्ने मान्छे त देखिन्छ नि, त्यस्तै त्यस्तै देखिन्छ।
र ठ्याक्कै त्यस्तै त
अनि जापानले राखिदिएको त्यो जापानिज स्ट्यान्डर्डको ट्राफिक लाइटहरू सबै मेरो। त्यस्तो जापानिज स्ट्यान्डर्डको ट्राफिक लाइटलाई पनि ढुङ्गाले हिर्काएर प्वाट्ट फुटाल्ने नेपाली नेता स्ट्यान्डर्डको बुद्धि चाहिँ तेरो।
तेरो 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 त्यो चाहिँ
आते पाते त्यति पनि भन्न तेरोमा लटपटे भाते क्या हो क्या हो?
क्या क्या
क्या हो?
डाँडाको बिचमा इँटाको डुङ्गुर, डुङ्गुरमा बस्छ सुँगुरै सुँगुर भनेको हामी काठमाडौँका जनताहरू।
काठमाडौँको जनता रे? कसरी कसरी
कसरी कसरी ताली बन्नु थालिसक्यो, कसरी भन्ने हो, कसरी भन्ने हो?
कसरी काठमाडौँको जनता?
डाँडाको बिचमा इँटाको डुङ्गुर भनेको काठमाडौँ उपत्यकालाई वरिपरि डाँडाले घेरेको छ। इँटाको डुङ्गुर भनेको काठमाडौँ उपत्यका एकदम प्लानिङ नगरिकन बनाएको सिटी भएको हुनाले माथि हवाईजहाजबाट हेर्नुपर्छ, ठ्याक्कै इँटा थुपारेर राखे इँटाको डुङ्गुर जस्तो देखिन्छ क्या। अनि डुङ्गुरमा बस्छ सुँगुरै सुँगुर भनेको अब सुँगुर पनि फोहोरमा बस्छ, हामी काठमाडौँको जनताहरू पनि फोहोरमा बस्छौँ। अनि सुँगुरलाई पनि हिँड्ने बाटै चाहिँदैन, यत्रो सानसानो पाल भए पनि फुत्तु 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 छिरेर हिँड्छ है। हामी काठमाडौँको जनतालाई पनि हिँड्ने बाटै चाहिँदैन, अझ भएको बाटोलाई पनि मिचेर आफ्नो घरको कम्पाउन्ड बढाउँछौँ, बाटो घटाउँछौँ हामी है। अनि सुँगुरले पनि कहिले नुहाउँदैन, हाम्रो पनि धारामा पानी आउँदैन, नुहाउने कुरै आएन। त्यही हो नम्बर डाँडाको बिचमा इँटाको डुङ्गुर डुङ्गुर बस्छ सुँगुरै सुँगुर। नम्बर
मदन वंश आचार्यज्यूले यसको सही जवाब दिन नसकेपछि हरिकृष्ण श्रेष्ठज्यूले अर्को।
पख्नुहोस् यहाँ, राम्रोसँग कुरा सुरा गहिरिएर बुझ्नु छैन, नम्बर दिनु हतार। हजुरको घर कहाँ?
मेरो घर त काठमाडौँ कहाँ, त्यो त कहाँ हुनु त्यो त।
अनि हजुर सुँगुर हो? अनि काठमाडौँको जनतालाई सुँगुर भन्ने अधिकार कहाँबाट पायो यसले?
ओहो
को हो?
यसले साम्प्रदायिक कुरा ल्याउनु खोज्यो है, यसले साम्प्रदायिक कुरा ल्याउनु खोज्यो है।
घर कहाँ यसको? साम्प्रदायिक कुरा। काठमाडौँको जनतालाई सुँगुर
उसो संशोधन गर्छु, संशोधन यो संशोधन गर्छु है।
सुँगुर सुँगुर।
यो चाहिँ सुँगुरै हो है, यो चाहिँ सुँगुरै हो, हजुर चाहिँ लङ्गुर, हजुर चाहिँ लङ्गुर।
के रे यो दुइटै हजुरलाई भने आयो,
के रे के रे के रे?
यो चाहिँ सुँगुर, हजुर चाहिँ लङ्गुर।
यो दुइटै तपाईँलाई भने आयो कुरा।
हजुरले लङ्गुर सुहाउँछ क्या एकदम?
एम्पायरले जे पायो त्यो भन्छस् त, एम्पायरलाई लङ्गुर भन्छस् त,
होइन, हजुर चाहिँ लङ्गुर होइन।
एम्पायरले लङ्गुर भन्छस् त।
हजुरले बायोलोजी पढ्नु भएको छैन, पहिले मान्छेको पुर्खा त पहिले लङ्गुरै हो नि, पछि चेन्ज भएर बिस्तारै बिस्तारै चेन्ज भएर पुच्छर खसेर ठ्याक्क हजुर जस्तो लङ्गुर भयो क्या।
गाउँ खाने कथामा बाइलोसँग के मतलब मलाई? मलाई के मतलब बाइलोसँग? त्यसो लङ्गुर भन्ने मलाई?
ए भाइ, तैँले बायोलोजी पढ्नु पाएको छैनस्?
के बाइलोसँग के मतलब मलाई?
तैँले
ल ल फेर माथि हेर त, ल ल ल ल ल ल एम्पायरलाई, ल एम्पायरलाई हात हाल्दा फेरि ल ल ल ल ल एम्पायरसँग न्यु खोज्या हो हो ल ल आइया
ए अरे हो अब
ल त एम्पायरलाई त्यो मन पऱ्यो गर्छस् या, तेरो मन पऱ्यो गर्छस् या?
बच्चा हुन्छस्
ल
भयो, छोड्नु छोड्नु। यो यसको काम, यिनीहरूको काम यस्तै हो के, यिनीहरूको कामै यस्तो हो। यसलाई अहिले जति मचिन्छ मचिन्दिनुहोस् यसलाई, बुझ्नुभयो? यसलाई अहिले त्यही अस्ति 5 पार्टीहरू रतन पार्कमा मच्याएको थियो नि, त्यसै गरी यसलाई यस्तै गरी मचिन दिनुहोस्। हजुर चाहिँ त्यो 5 पार्टी मचिँदाखेरि राजा चुप लाएर बसी बसी जस्तो गरी अहिले हजुर चुप लाएर बस्ने, नम्बर दिने बेलामा कस्ने नि यस्तालाई त कस्तो चलो त पानी टन्न राखेर ड्याङ्ग गरिदिन्छु म नि।
तँलाई पख्न, तँलाई पख्न, अहिले देखाइदिन्छु नि म,
बायोलोजी नपढेको एम्पायर।
अहिले तँलाई देखाइदिन्छु म।
ल नम्बर दिँदाखेरि कस्ने खुरुक।
दर्शक महानुभावहरू, हरिकृष्ण श्रेष्ठज्यूले ज्यादै आपत्तिजनक गाउँखाने कथा सोधेको र मलाई लङ्गुर र जनतालाई सुँगुर भनेको हुनाले हरिकृष्ण श्रेष्ठले पाउने नम्बर मदन वंश आचार्यले प्रदान गरेको छ।
छ ल जा
देख्यौ एम्पायरको पावर देखेस्?
देखेस्
ठिक छ, ठिक छ। यहाँ नम्बर दिने अधिकार चाहिँ तेरो, यहाँ नम्बर दिने अधिकार चाहिँ तेरो।
अनुशासन नभए मान्छे।
यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको ढोका बाहिर हुने कारवाही चाहिँ मेरो।
केही डराउनु पर्दैन, म छु म छु
हेर हेर बाबु, हिजो आज नेपालमा मान्छे मारेको कानुन लाग्दैन क्या,
म छु।
ठिक छ।
यसको यसको ए
हिजो आज नेपालमा मान्छे मारेको कानुन लाग्दैन क्या, विचार गर्नु के राम्रो छ।
यसको फोक्सी जिउ डराउनु पर्दैन, म छु।
दर्शक महानुभावहरू, अहिलेसम्मको स्कोर यस प्रकार छ।
दिनुहोस् नम्बर
हरिकृष्ण श्रेष्ठको 40, हजार लेख न, हजार आफै लेख्ने भए त हजार 2000 लाख लेखे पनि हुन्छ नि।
60 60 पक्न पक्न 60
हरिकृष्ण श्रेष्ठको 40, मदन वंश आचार्यको 40। अब अर्को गाउँखाने कथा सोध्ने पालो छ गाउँखाने विद्वान श्री मदन वंश आचार्यज्यूको।
30 30।
मेरो। ल सुन ए गाउँ खाने, यसलाई त के विद्वान हो, यस्ता पनि विद्वान हुन्छ ढ्याङ ढुङ गर्ने। ए गाउँ खाने यहाँ सुन, यहाँ सुन, अमेरिकालाई एकदम गाह्रो, सुन, अमेरिकालाई एकदम गाह्रो, नेपालीलाई तातुन छारो, त्यो क्या हो? ल जा, नेपालीले तातुन छारो।
अमेरिकालाई एकदम गाह्रो, नेपालीलाई तातुन छारो। अमेरिकालाई एकदम गाह्रो, नेपालीलाई तातुन छारो। न्युयोर्क सहरमा बत्ती निभेको, न्युयोर्क सहरमा बत्ती निभेको
कसरी कसरी कसरी
कसरी? त मूर्खलाई त्यति पनि थाहा छैन कसरी भनेर,
कसरी त भन्नु पर्यो नि।
नपढेको एम्पायर। अब के भन्ने हो?
अब कसरी भनेदेखि चाहिँ अब अमेरिकालाई एकदम गाह्रो, नेपाललाई तातुन छारो भनेको अमेरिकामा बत्ती निभेको। किनभने अमेरिकामा एक दिन बत्ती निभ्दाखेरि अमेरिकालाई कस्तो गाह्रो, कति मान्छे ट्रेनमा अड्के, कति मान्छे लिफ्टमै अड्के, करोडौँ डलरको खानेकुरा फ्याल्नु पऱ्यो, करोडौँ डलर इन्सुरेन्सको पैसा तिर्नु पऱ्यो। उनीहरूलाई एक दिन बत्ती निभ्दाखेरि कस्तो गाह्रो भयो। हाम्रो त्यस्तो बत्ती त एक एक घन्टामा निभ्छ, हामीलाई त त्यस्तो तातुन छारो भनेको। नम्बर
मदन वंश आचार्यज्यू, जवाब ठिक हो।
हजुर, जवाब ठिक हो, तर हजुरलाई लङ्गुर र सुँगुर भन्ने कुरा ठिक होइन।
हरिकृष्ण श्रेष्ठजीले अर्को गाउँखाने कथाको सही जवाब दिनुभएर 8 नम्बर प्राप्त गर्नुभएको छ।
ल जा, 10मा 8 मात्र।
8 नम्बर, मेरो 2 नम्बर खै, मेरो 2 नम्बर।
मलाई के भन्यो, मलाई के भन्यो? लङ्गुर भने होइन, 2 नम्बरको अङ्गुर किनेर खाएँ, त्यही हो एम्पायरको पावर भने त्यही हो।
लङ्गुर
देखे
ठिक छ ठिक छ, हेर तँलाई म यहाँ मात्रै लङ्गुर भन्छु र, तँलाई म यहाँ मात्रै लङ्गुर भन्छु र, त कहिलेकाहीँ तेरो स्वास्नी लिएर यसो न्यु रोडतिर घुम्न जालास् नि, त्यो बेला म तेरो घोर बेइज्जत गरिदिन्छु, बुझिस्? हेलो ओ मिस्टर लङ्गुर, स्वास्नी लिएर कहाँ जाला भनेर सोधिदिन्छु, बुझिस् म तँलाई। अझ तेरो ससुराली सोध्दा पत्ता लगाएर आएर यहाँ तपाईँको लङ्गुर ज्वाइँ आउनुभएको छ अरे होइन भनेर म तेरो ससुराली सोद्धा छोड्दिनँ, बुझिस्? त्यहाँ सोद्धा बेइज्जत गरिदिन्छु म, बुझिस्?
केही डराउनु पर्दैन, म छु, म छु। नम्बर दिँदाखेरि कस्ने आफ्नो अधिकार।
दर्शक महानुभावहरू, अहिलेसम्मको स्कोर यस प्रकार छ। हरिकृष्ण श्रेष्ठको 48, मदन वंश आचार्यको 40।
70।
अब अर्को गाउँखाने कथा सोध्ने पालो छ गाउँखाने मूर्ख हरिकृष्ण श्रेष्ठको।
ओहो मूर्ख भनेर मऱ्यो मलाई यसले।
मूर्ख मूर्ख, ठ्याक्क अहिले शब्द पर्यो।
अब म सोध्दिनँ, अब म सोध्दिनँ, अब सोध्दिनँ, म गोज्छु मात्रै अब मान्छे।
ल सोध्नुहोस्, ल
अब मुख बन्द हात खुट्टो चल्न थाल्यो क्या मेरो। अब मुख चल्दैन, हात खुट्टो चल्छ मेरो। अब म सोध्दिनँ क्या अब।
सोध्नुहोस् भने सोध्नुहोस्।
ओ गाउँखाने मूर्ख, सोध्नुहोस् रे छिटो यहाँ,
त्यो मूर्ख भन्ने शब्द फिर्ता लिएपछि मात्रै म सोध्छु।
फिर्ता लिनु पर्दैन,
मूर्ख भन्ने शब्द फिर्ता लिएपछि मात्रै म सोध्छु क्या।
पर्दैन, पर्दैन।
मूर्ख भन्ने शब्द फिर्ता लिन मिल्दैन,
किन मिल्दैन? कस्ता कस्ता चिज त फिर्ता लिन मिल्छ। पहिले एकचोटि असक्षम भनेको कुरो त फिर्ता लिएर फेरि प्रधानमन्त्री बनाउन मिल्छ भनेदेखि मलाई मूर्ख भनेको चिज फिर्ता लिन मिल्दैन?
त्यहाँ मिले पनि यहाँ मिल्दैन। यहाँ ल सुरुको सोध्नुहोस्।
ल म सोध्दिनँ, सोध्दिनँ।
1 नसोध्ने, 2 नसोध्ने, 3 नसोध्ने।
100 नसोध्ने, 300 नसोध्ने, 1000 नसोध्ने।
ल तपाईँ सोध्नुहोस्, तपाईँ सोध्नुहोस्, सोध्नुहोस्,
म सोधौँ उसो भए हजुरलाई एकदम चित्त बुझ्ने कुरा सोध्यौँ म।
सोध्नुहोस्।
यसले आफूले आफूलाई के भन्न ठानेको रहेछ यो भन्ने म यसैको मुखबाट वकल लगाइदियो। अहिले भर्खर यसो गरेर यो भत्काएको होइन यसले। ए गाउँखाने मूर्ख, सुन यहाँ, सुन सुन, नखाउँ भने दिनभरिको शिकार, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने काटीकुटी ठ्याक्क तेरै अनुहार थियो क्या हो?
बाँदर बाँदर बाँदर।
बल्ल आनन्द आयो।
अब कस्तो अब टेक्निकल्ली गाउँखाने कथा सोधेर मऱ्यो क्या। अब नभनौँ भने आफ्नो 10 नम्बर जाने, भनौँ भने आफूले आफूलाई बाँदर घोषणा गर्नु।
आयो बाँदर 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 च्याइ च्याइ बाँदर बाँदर च्याइ च्याइ के के खाइछ है?
बाँदर 10 नम्बर
यो आफूले आफूले के भन्नु ठानेको छ भन्ने कुरा सबैले थाहा पाएको बाँदर यहाँ। मैले वास्तवमा यो गाउँखाने कथा सोधेकै होइन, खालि हजुरलाई चित्त बुझाइ। म गाउँखाने कथा अर्को सोध्छु
यो एकदम राम्रो गाउँखाने कुरा सोध्नुभयो, जो एकदम राम्रो छ जवाब उहाँले दिए पनि एकदम राम्रो।
होइन, अर्को सोध्छु, यो होइन।
त्यो भएकोले तपाईँलाई 20 नम्बर प्रदान गरिन्छ। ल
ल 20 नम्बर, ल जा,
ठिक छ जति।
दर्शक महानुभावहरू, अहिलेसम्मको स्कोर यस प्रकार छ।
कस्तो सोधेछ।
हरिकृष्ण श्रेष्ठको 48, मदन वंश आचार्यको 60। यस गाउँखाने कथाका विजेता हुनुहुन्छ।
हेलो ए चुप लाग एकछिन, एकछिन चुप लाग त्यहाँ।
ल
हेलो हामीले जे सोचेको त्यही ठ्याक्कै त्यही भयो। जे सोचेको ठ्याक्कै त्यही भयो। अब त्यो जित्नेलाई चाहिँ अब नर्सिङ होमतिर लगेर भर्ना गरिदिने है, त्यसको 3-4 लाख रुपियाँ खर्च होस् त्यहाँ। अनि एम्पायरलाई चाहिँ डाइरेक्ट यहाँबाट पशुपति लैजाने। एम्पायर चाहिँ पशुपति लैजाने खालको रहेछ। पशुपति डाइरेक्ट पशुपति लैजाने। त्यो खुँडा सुँडा तरबार सरबार के के छ त्यो लिएर यहाँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र ढोकाबारी ठ्याक्क पर्ने होइन। हिजो आज नेपालमा मान्छे मारेको कानुन लाग्दैन क्या। ल ठिक छ, ल एम्पायरलाई कुरा गर्ने, डाइरेक्ट कुरा, ल कुरा गर्ने, ल ल
यसले आफ्नो साथीलाई फोन गरेर कुरा मिलाउनलाई गरायो।
कुरा गरौँ है, कुरा गरौँ।
हेलो, हजुर
ले
हेलो
हजुर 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 बोल्दैछु, हजुर हजुर, ओ हजुर, हुन्छ हुन्छ हुन्छ, भइहाल्छ नि, भइहाल्छ नि, हजुर, हस् हस्।
के भइहाल्छ?
हस्।
म छु भने।
दर्शक महानुभावहरू, अहिलेसम्मको स्कोर यस प्रकार छ। हरिकृष्ण श्रेष्ठको 48, मदन वंश आचार्यको 60। भए तापनि भए तापनि
भए तापनि
भए तापनि
यहाँ आउनु न, यहाँ आउनुहोस् न,
ले अब
ए
बराबर भएको घोषणा गर्दछु, ड्र भएको घोषणा गर्दछु।
कसरी बराबर? एकजनाको 60 एकजनाको 48 भएर कसरी बराबर हुन्छ यहाँ?
भर्खर फोन आएको देख्नु भएन, सुन्नु भएन?
यो यसले आफ्नै साथीलाई कुरा मिलाएर गरायो।
म रिस्क लिन चाहन्न क्या, म रिस्क लिन चाहन्न। यस्तो धेरैचोटि धेरै पटक परिसक्यो यस्तो, म के गर्ने?
कस्तो छेरुवा एम्पायर रहेछ,
अभिधान यहाँ आउनुहोस्,
कस्तो छेरुवा एम्पायर रहेछ यो।
हेर्नुहोस्, तपाईँले जिते पनि मैले जिते पनि आखिरमा पाउने नेता पुरस्कार हो। नेता भनेको तपाईँले पनि घरको सोकेसमा लगेर दराजमा राखेर त्यसको महत्त्व हुँदैन, मैले पनि मेरो घरमा लगेर राखेर कुरा हुँदैन।
हो त,
नेता भनेको स्वच्छ छवि भएको नेता भनेको हाम्रो देशलाई चाहिएको छ।
हो हो,
त्यसैले तपाईँ र मैले पाएको नेता पुरस्कार देशलाई दिउँ, देश विकास गरौँ क्या, देश विकास गरौँ।
ल ठिक छ, ल ठिक छ, ल ठिक छ। हेर्नुहोस्, यो देशमा मात्र शान्ति आउँछ र देश उन्नति हुन्छ भनेदेखि यो चिजमा सबै रिस इबी बिर्सेर एक हुनुपर्छ हामीहरू, हो कि होइन? ल ठिक छ, मैले यो कुरामा तपाईँसँगको रिस सबै बिर्सिदिएँ मैले।
ल नेता ल्याउनुहोस्, ल नेता ल्याउनुहोस्।
ल ल, त्यो नेता स्वच्छ छवि भएको नेता कहाँ छ? ल देखाउनुहोस्, ल देखाउनुहोस्, ल ल्याउनुहोस्,
त्यो स्वच्छ छवि भएको नेता भनेको मै हुँ। 70 किलोको छु, नपत्या जोखेर हेर्नुहोस्। ल ल ल ल
ल लानु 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 लानु।
यो तपाईँ ल्याउनुहोस्,
ल, आय आय आय
तपाईँले फोन गराउनु भएको होइन? लानु लानु।
तपाईँ फर्स्ट हुनुभयो क्या, तपाईँ
आय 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 मान्छे
होइन, अब बराबर भनेपछि बराबरै पारेर लैजाउँ नि त।
फर्स्ट, तपाईँ ल्याउनुहोस्।
ड्र भएन, ड्र भने होइन उहाँले।
ए उसमा यसो गरौँ न त, टाङबाट च्यातौँ है, एक फक्लाटो तपाईँले ल्याउनुहोस्, एक फक्लाटो म ल्याइहाल्छु।
अँ अँ ल ठिक छ, ल
ल ट्याप।
कहाँ मान्छेले च्यात्ने कहाँ?
ल
आय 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 आय, कहाँ मान्छेले च्यात्ने?
ल ठिक छ, ठिक छ, ल ठिक छ, ठिक छ, ल ठिक छ, ल ठिक छ, ठिक छ, आधी आधी गरेर लैजाऊ न, ल लैजाऊ।
आय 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 आय, मार्यो! आय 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 आय।
हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि
तलको रातो बटन थिचेर सब्सक्राइब गर्न नबिर्सिनुहोला।